हेलो, जति पनि मेरा यो योग फलका च्यानललाई हेरिरहनुभएका दर्शकवृन्दहरू सबैजनालाई म लामा सङ्घीको तर्फबाट टसी दिले जनाउँदै सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। र भन्दै म हजुरहरू समक्ष भोलिको यो योगफलहरूको भिडियोलाई लिएर उपस्थित भइसकेको छु। र हामीले चाँडै अब भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ परेको छ तपाईँको शुक्रबार पर्न गएको रहेछ र सेप्टेम्बर महिनाको 6 तारिक है, अनि भदौ महिनाको 21 गते र तिब्बती महिनाको 6 सुम है, अर्थात् 3 तिथि परेको रहेछ। र हामीले अब यस पश्चात भोलिको योग फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ परेको छ सालुङ ठेपा है, अर्थात् भूमि र हावाको योग पर्न गएको रहेछ। अनि यो भूमि र हावाको योग चाहिँ कस्तो खालको योग हो भन्दाखेरि चाहिँ यो चाहिँ भोलिको लागि राम्रो योग चाहिँ छैन है, यो चाहिँ नराम्रो योग परेको रहेछ। अनि यस्तो योगमा चाहिँ तपाईँहरूको चोरहरूसँग सतर्क बस्नुपर्ने हुन्छ है। र यस योग पारेर घरहरू बनाएको छ भने अनि चोरहरू डाकाहरू लाग्ने डर हुन्छ। र भन्दै यस योगमा चाहिँ तपाईँको शत्रुहरू बनिने डर हुन्छ है। अनि मुद्दा मामिलामा पर्न सक्ने पनि भय हुन्छ, झगडाहरूमा पर्न सक्ने पनि भय हुन्छ। यस योगमा धनहरू नाश हुने, वस्त्रहरू नाश हुने, अनि यस योग पारेर वस्त्रहरू किन्नु भएको छ भनेदेखिलाई कि त अब मुसाहरूले काटिदिने है, कि त हराएर जाने, अनि त्यस्तो प्रकारको हुनसक्छ। र यस योग पारेर विवाहहरू गर्नुभएको छ भने अनि चाँडै छुटेर जाने हुन्छ। अनि कुनै पनि कार्य वा व्यापारहरू, बिजनेसहरू सफल पार्न चाहिँ धेरै गाह्रो भएर जानेछ। र भन्दै अर्को चाहिँ अब हामीले नम्गोलाई हेर्नु पर्दाखेरि भोलिको नम्गो च्यु 10वटा नम्गो हुन्छ है। अनि यो हरेक तिथिमा यो नम्गोहरू क्रमशः गरिकन अनि भिन्दै भिन्दै नम्गोहरू पर्ने हुन्छ है। अनि यो 10वटा नम्गो सके पश्चात 11देखि लिएर फेरि फर्स्टदेखिको त्यो नम्गो जाने हुन्छ है। त्यस्तै प्रकारले गर्दाखेरि अब भोलिको यो नम्गो चाहिँ तपाईँहरूको के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको छ है। अब भू पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ भू पर्दाखेरि चाहिँ तपाईँको नौरनको कार्यहरू गर्न हुँदैन। र अब अर्को चाहिँ तपाईँको भोलिको ल्हासा, सोक्सा, सेसाबारे भन्नुपर्दाखेरि भोलिको ल्हासा है, कुनै पनि कार्यहरू गर्नुहुने राम्रो बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू है, अनि पूजापाठहरू गर्ने राम्रो बार भयो। र सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार भयो है। अब यी तिनवटा बारहरू ल्हासा, सोक्सा, सेसा मध्ये अब भोलि कुन कुन लोहरूको परेको छ भन्दाखेरि चाहिँ हामीले हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको भेडा वर्ग र बाँदर वर्गको चाहिँ तपाईँको ल्हासा पर्न गएको रहेछ है, लुक्लो अनि टेलोको है। अनि साँप वर्ग र घोडा वर्गको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ, ढिलो अनि तालोको है। अनि अन्तमा तपाईँको बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि हेलोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। अनि यी वर्गहरूले अब आफूले के गर्नुहुने के नगर्नुहुने अनि राम्रोसँगले हेरेर हजुरहरूले गर्न सक्नुहुनेछ। र भन्दै भोलिको अब हामीले पाउन जाने तिथिमा हेर्नु पर्दाखेरि चाहिँ भोलिको शुक्रबारको चाहिँ तपाईँको पाउन जाने तिथि चाहिँ तपाईँको पूर्व दिशापट्टि परेको रहेछ है। अनि यो पूर्व दिशा पारेर जानुभयो भने धेरै राम्रो हुनेछ। र अब भोलिको यो बारबाट भयो। अनि छेबाबाट भने तिथिबाट हेर्दाखेरि चाहिँ तपाईँको भोलिको तपाईँको खिमताङ्गी निमा भनेर बताइन्छ है। अब यो खिमताङ्गी निमा भन्नेमा चाहिँ तपाईँको धनहरू कमाउनुको लागि निम्ति राम्रो हो है। अनि टाढो टाढो जानु, जस्तै अब विदेशहरू यात्रा भनौँ है, विदेशहरू जानुमा धेरै राम्रो हुनेछ। अनि धेरै ठुल्ठुलो मान्छेहरूसँग भेट हुनेछ भनेर बताएको छ है। अनि कुनै पनि कार्यहरूको निम्ति हजुरहरू अनि टाढो टाढो जानुभएमा, विदेश यात्रा जानुभएमा, अनि धनहरू कमाउनुको निम्ति कुनै पनि अब आफै टाढो यात्रा गर्छ नि त है, अनि त्यस्तोमा चाहिँ अनि राम्रो परेको छ। र भन्दै अब भोलिको अर्को चाहिँ तपाईँको केस सम्बन्धित, अब केसहरू काट्नु हुन्छ हुँदैन भनेर अब भोलिको यो तिथिबाट हेर्नु पर्दाखेरि भोलिको छे सुम है, अब 3 तिथि भनौँ है तिब्बती महिनाको, अनि यो भोलिको तिथिमा चाहिँ तपाईँको केस काट्ने तिथि चाहिँ राम्रो रहेछ। अब भोलिको दिनमा कपालहरू काट्यो भने के कस्तो हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्यो भने चाहिँ धन लाभ हुन्छ भनेर बताएको छ है। अब भोलिको दिनमा भन्दैमा मात्रै अब भोलिको दिन एकै दिन नभएर अब भोलिको यो छे सुम भन्छ है, तिब्बती महिनाको 3 तिथि, 3 तिथि पारेर सधैँ 3 तिथिमा यसरी काट्नुपर्ने हुन्छ है। अब भोलि एकै दिन काट्दाखेरि चाहिँ तपाईँको धन लाभ हुन्छ भन्ने चाहिँ अब हुँदैन भन्न त मिल्दैन है, तर पनि अब यसरी नै 3 तिथि, 3 तिथि, 3 तिथि पारेर नै काट्न पर्ने हुन्छ है। अनि र भन्दै अब अन्तिममा चाहिँ तपाईँहरूको यो समयबारे है, अब हामीले भोलिको कुनै पनि कार्यहरू गर्नुको निम्ति समयहरू के कति पारेर गर्दा राम्रो हुन्छ त, कति बजेको समयहरू राम्रो छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको चाहिँ तपाईँको 9 बजेको एउटा समय राम्रो छ बिहानको, अनि 4 बजेको है, दिउँसो 4 बजेको राम्रो छ, अनि बेलुकाको 10 बजेको राम्रो छ, अनि बिहान पाखा 5 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुको निम्ति अनि यो चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ। र भन्दै भोलिको अब थेजोर चाहिँ राम्रो चाहिँ छैन है। र हजुरहरूले अब सकेसम्म चाहिँ अनि कतिवटा कार्यहरू चाहिँ अनि गर्नु भएन भने चाहिँ धेरै उचित हुनेछ है। कुनै पनि गरिसकेको कार्यहरू गर्नको निम्ति त केही पनि हुँदैन, तर पनि अब नयाँ कार्यहरू सुरु गर्ने कार्यहरू गर्नको निम्ति चाहिँ अनि योग फलहरू चाहिँ राम्रो छैन। र भन्दै अब भोलिको यो योग फलहरू यति नै छ है। र अब म यो योग फलहरूलाई भिडियोलाई म यहीँ समाप्त पनि गर्न चाहन्छु। हजुरहरू समक्ष फेरि म अर्को अन्य भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै, र जति पनि अब हजुरहरूले मेरो यो भिडियोहरू हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई है सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ लाइकहरू गरिदिनुहोस् होला, अनि सेयरहरू गरिदिनुहोस् होला है। अन्य सबै सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र हजुरहरूलाई म कतिवटा कमेन्टहरू अझै पनि दिन सकेको छुइनँ र म हजुरहरूलाई, किनभने मैले अलिकति समयको अभावले गर्दाखेरि है, म जसरी पनि हुन्छ हजुरहरूलाई म यो कमेन्टको उत्तर दिने प्रयास गर्नेछु। र यो ल्हासा सोक्सा सेसा भयो है, लोखामहरू भयो, मेवा पार्खाहरू भयो होइन, यी कुराहरू सम्बन्धित अनि हजुरहरूले जानकारीको निम्ति मलाई कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत भए तापनि, भिडियो मार्फत भए तापनि हजुरहरूलाई म उत्तर दिने प्रयास गर्नेछु। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजी छे।